स‌ंविधान र जुन संविधानले वास्तवमा जनताहरूलाई अत्यन्तै आशावादी बनाएको छ र एकदमै धेरै अपेक्षा गर्ने खालको संविधान बनाएको छ र यसले धेरै मौलिक अधिकारहरू नागरिकहरूलाई प्रदान गरेको अवस्था छ कि यसका आर्थिक, सांस्कृतिक र सामाजिक अधिकारहरू पनि चाहिँ वास्तवमा धेरैजसो मुलुकहरूले यसलाई मौलिक अधिकारको रूपमा राख्न सकेका छैनन्। त्यो एउटा निर्देशनात्मक सिद्धान्तको आधारमा मात्रै राखेका छन्, तर हामीले हाम्रो संविधानमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई पनि हामीले मौलिक अधिकारकै रूपमा राखेका छौँ र यो मौलिक अधिकारको रूपमा राखेर हामीले ती मौलिक अधिकारहरू 3 वर्षभित्र कानुन बनाएर त्यसलाई लागू गर्ने भन्ने पनि चाहिँ मतलब के भन्दाखेरि हामीले संविधानमै सुनिश्चितता प्रदान गरेका छौँ र त्यो सुनिश्चितता अनुरूप अहिले मौलिक अधिकार कार्यान्वयनका ऐनहरू पनि निर्माण भइसकेका छन्, तर कतिपय नियमावलीहरू बन्न बाँकी रहेका अवस्थाहरू छन् र ती पनि बिस्तारै बन्दै जालान् र बिस्तारै ती नियमावलीहरू बनिसके पछाडि नागरिकहरूले प्राप्त गरेका मौलिक अधिकारहरू एकदम बिना अवरोध चाहिँ ती कार्यान्वयन चाहिँ हुने अवस्थामा पुग्छन् होला भन्ने हामीले अपेक्षा गर्नुपर्ने अवस्थाहरू छन्। र मलाई के लाग्छ भने संविधान भनेको एउटा यस्तो दस्तावेज हो कि जुन दस्तावेज गतिशील पनि छ र जुन दस्तावेजलाई हामीले सकारात्मक ढङ्गबाट लागू गर्दै हरेकले आफ्ना जिम्मेवारीहरू, संविधानले तोकेका जिम्मेवारीहरू र संविधान अन्तर्गत बनेका कानुनहरूले तोकेका जिम्मेवारी र दायित्वहरू यदि हामीले पालना गर्दै गयौँ र आफ्ना सीमाभित्र बसेर हामी ती सीमालाई ननाग्ने प्रयास गऱ्यौँ र त्यही सीमाभित्र रहेर आफ्ना जिम्मेवारीहरू निर्वाह गर्दै गयौँ भने मलाई लाग्छ कि संविधान अत्यन्तै उत्कृष्ट ढङ्गबाट लागू हुँदै पनि जानेछ र त्यो सर्वस्वीकार्य एउटा दस्तावेजको रूपमा पनि अगाडि बढ्न सक्नेछ। त्यसकारणले गर्दाखेरि कि हाम्रो मुलुकमा धेरै चिजहरू संविधानमा वास्तवमा चाहिँ के भन्दाखेरि अभिलिखित गरिएका छन्, तर कतिपय मुलुकहरूमा संविधानमा अत्यन्तै थोरै चिजहरू मात्रै राखिया हुन्छन्, तर त्यसलाई कार्यान्वयनको दिशामा कार्यान्वयन गर्ने क्रममा चाहिँ ती संविधानहरू यति विकसित हुँदै गएका छन्। जस्तो उदाहरणको लागि भन्ने हो भने अमेरिकाको संविधान संसारको सबभन्दा छोटो संविधान र सबभन्दा थोरै धाराहरू भएको संविधान, त्यस्तो संविधान आज 230 वर्षभन्दा बढी अवधिदेखि त्यो संविधान चाहिँ नि क्रियाशील भएर रहिरहेको छ, त्यो लागू भएको छ, त्यसले व्यवधान खडा गरेका छैन र संशोधन पनि अत्यन्तै न्यून भएको छ। तर हामी कहाँमा मलाई लाग्छ कि हामी कहाँमा चाहिँ नि मतलब के भन्दाखेरि 5वटा संविधानहरू त संविधानकै रूपमा आइसक्यो। यस्तो स्थितिमा चाहिँ छौँ हामी। थोर साह्रै छोटो अवधिमा 15 सालदेखिकैलाई मात्रै मान्ने हो भने नि 15, 19, 46, 63 र अहिले चाहिँ मतलब के भने 72को संविधान गर्दा चाहिँ 5वटा संविधानहरू हामीले 15 सालभन्दा पछाडि देखिसकेका छौँ। हामी चाहिँ संविधान ल्याउन चाहिँ हतारो गर्ने रहेछौँ, तर संविधानको कार्यान्वयन र पालना गर्ने कुरामा चाहिँ सायद हामीलाई त्यति हतारो हुँदैन कि जस्तो छ। त्यस कारणले गर्दा हामी अलिकति केही भयो कि संविधानै नयाँ संविधान ल्याइहाल्ने, संविधान संशोधन पनि होइन, नयाँ संविधानै ल्याइहाल्ने। त्यसैले एकजना हाम्रो संविधानको पढाउने एकजना चाहिँ प्राध्यापकले भन्नुहुन्थ्यो, हामी त संविधान चाहिँ संविधानै पढाउँछौँ, तर त्यो संविधानको विज्ञ चाहिँ कहिले पनि हुन सकिएन भन्नुभयो क्या। किन भनेको त अब संविधान संशोधन भएको के अरे संविधान नयाँ आएको आए गर्छ, कहिले चाहिँ त्यसको चाहिँ मतलब के भन्दाखेरि विज्ञ हुनु हामी भनेर भन्नुहुन्थ्यो। वास्तवमा चाहिँ मतलब किन त्यो खालको स्थिति हामीले किन ल्याइरहेका छौँ, किन यो खालको अवस्थाहरू आइरहेको छ भन्नेतिर पनि ध्यान दिनु सबैले जरुरी छ जस्तो लाग्छ। किनभने सबैले आफ्नो दायित्व हामीले सही ढङ्गले पालना गर्न नसकेको कारणले, आफ्नो कर्तव्य सही ढङ्गले चाहिँ पालना गर्न नसकेको कारणले सायद यो अवस्था चाहिँ उत्पन्न भएको हो कि भन्नुपर्ने पनि अवस्थाहरू हुन सक्ला। त्यसैले हामीलाई न्यायालयलाई सुम्पेको जिम्मेवारी जुन छ कि न्यायालय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका तीनवटा प्रमुख अङ्गमध्येको एउटा अङ्ग, जुन अङ्गले चाहिँ कार्यपालिका र व्यवस्थापिकाले यदि बाटो बिराउन खोज्यो भने त्यसलाई सही बाटोमा हिँडाउने दायित्व बोकेको न्यायपालिका।
र न्यायपालिकाले त्यो आफ्नो दायित्व निर्वाह गर्नुपर्छ र त्यो न्यायपालिकाले आफ्नो दायित्व निर्वाह गर्दाखेरि आफ्ना केही सीमाहरू पनि छन् र त्यसले चाहिँ मतलब के भने आत्मसंयमको चाहिँ सिद्धान्तलाई अपनाएर उसले पनि चाहिँ मतलब के भन्दाखेरि आफ्नो सीमालाई ननागेर आफ्नो सीमाभित्रै रहेर आफ्ना दायित्वहरू पालना गर्नुपर्ने हुन्छ र त्यही दायित्वभित्र रहेरै न्यायालयले आफ्ना न्यायिक जिम्मेवारीहरू पुरा गरिरहेको छ। त्यसैले एउटा कुरा चाहिँ राज्य राज्यको बिचमा अब अहिले आएर चाहिँ मतलब के भन्दाखेरि हामीले तीन तहको सरकारको परिकल्पना गरेका छौँ। तीन तहका सरकारहरूको बिचको विवादहरूको कुराहरू र सीमाका विवादहरूका चाहिँ कुराहरू होलान् अनि उहाँहरूका अधिकार क्षेत्रका चाहिँ विवादका कुराहरू हुन्छन्। ती सबै सीमाका विवाद हुन्, चाहे अधिकार क्षेत्रका विवाद हुन्, यी सम्पूर्ण विवादहरू हेर्नुपर्ने दायित्व अहिले न्यायालयमाथि सुम्पिएको छ। त्यसैले गर्दाखेरि न्यायालयले यी सम्पूर्ण दायित्वहरू पनि पुरा गर्नुपर्ने छन् कि वास्तवमा हामी कहाँ धेरै खालका यस्ता विवादहरू पनि आइरहेका छन्। जिल्लाका सदरमुकामदेखि लिएर स्थानीय तहका केन्द्रहरूसम्मका विवादहरू पनि अहिले हामीले न्यायालयबाट निरूपण गर्नुपर्ने अवस्थाहरू उत्पन्न भएका छन्। हामी त्यसमा पनि व्यवस्थापन गर्न सकिरहेका छैनौँ वास्तवमा कि जिल्लाको सदरमुकाम कहाँ चाहिँ राख्दाखेरि सबैभन्दा उपयुक्त हुन्छ, स्थानीय तहको केन्द्र कहाँनिर राख्दाखेरि चाहिँ वास्तवमा सबैभन्दा उपयुक्त हुन्छ भन्ने विवादहरू पनि बाक्लै ढङ्गले अदालतमा चाहिँ मतलब पनि निरूपणका लागि आइरहेका अवस्थाहरू छन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि हामीले सबैले चाहिँ मतलब के भन्दाखेरि हामी सबैको एउटै मात्रै उद्देश्य त के होला, स्थानीय तहको होस्, चाहे चाहिँ मतलब के भन्दाखेरि स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, यी सबैको केन्द्र भनेको त जनता नै हो, केन्द्र भनेको नागरिकहरू नै हुन्। त्यसैले नागरिकहरूलाई सबैभन्दा बढी सुविधा चाहिँ कहाँनिर हुन्छ, यो अधिकार वास्तवमा यो अधिकार अदालतले लिइराख्दा अवस्थामा अदालतसँग केही सीमाहरू हुन्छन् र अदालतले वास्तवमा चाहिँ मतलब के भन्दाखेरि कहाँ चाहिँ हुन्छ भनेर फेरि त्यो चाहिँ मतलब के भन्दाखेरि प्रमाणहरू बुझेर सारा कुराहरू हेरेर अनि त्यस पछाडि सदरमुकाम त यहाँ पो ठिक हुँदो रहेछ भनेर भन्दा त्यो वास्तवमा कति न्यायिक रूपमा व्यवस्थापन गर्न सक्ने विषय हो भन्ने कुराहरू पनि अदालतले हेर्नुपर्छ, वास्तवमा हेर्नुपर्ने अवस्थाहरू आउँछ। त्यसो भएको हुनाले गर्दाखेरि मलाई के लाग्छ भने यस्ता विषयवस्तुहरू जुन विषयवस्तुहरू जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्छन्, जनताका अधिकारसँग प्रत्यक्ष रूपमा सरोकार राख्छन् र जुन कुरालाई राजनीतिक रूपमा चाहिँ मतलब त्यसको चाहिँ हल निकाल्नुपर्ने हो, ती हल निकाल्नुपर्ने विषयहरू यथाशक्य वास्तवमा राजनीतिक तौरबाटै त्यसको निरूपण गर्न सक्ने हो, त्यसलाई त्यो विवादको समाधान गर्न सक्ने हो भने न्यायालयको कार्य बोझ पनि घट्ने र न्यायालयप्रति कहिलेकाहीँ आउन सक्ने जुन विवादहरू छन् वास्तवमा त्यो विवादहरू जब राजनीतिक रूपमा निश्चितै रूपमा एउटा मान्छेले मुद्दा हार्दा त उसलाई कति ठुलो असर पर्छ र त्यो असर परिसकेपछि उसले कहिलेकाहीँ त्यसको प्रतिक्रिया पनि नराम्रोसँग जनाउने गर्दछ भने राजनीतिक रूपमा विभाजित भएको अवस्थामा र विभाजित राजनीतिक चाहिँ त्यो शक्ति नै चाहिँ मतलब के भने अदालतको विरुद्धमा लाग्न थाल्यो भने त्यसले पार्ने असर कति गम्भीर हुन्छ, त्यसले पार्ने नकारात्मक चाहिँ प्रभावहरू कति गम्भीर हुन्छन्। त्यसो भएको हुनाले गर्दाखेरि मलाई के लाग्छ भने यस्ता खालका विवादहरू जुन विवाद राजनीतिक रूपमा निरूपण गर्नुपर्ने हुन्छन्, राजनीतिक रूपमा समाधान गर्नुपर्ने हुन्छन्, ती राजनीतिक रूपमा समाधान गर्नुपर्ने विषयहरूलाई सकभर अदालतमा जान नदिने खालको, अदालतमा जान नपर्ने खालको परिस्थितिहरूको निर्माण गर्नु, त्यो सिर्जना गर्नु मलाई लाग्छ सबैको दायित्व हो। त्यो नागरिक समाजको पनि दायित्व हो, त्यो राजनीतिक दलहरूको पनि दायित्व हो र यो सबैले त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले यदि गर्न सक्यौँ भने कि हामी वास्तवमा सबैले निर्विवाद ढङ्गबाट आफ्नो दायित्व निर्वाह गरेर नागरिकहरूलाई सबैभन्दा बढी अधिकार सम्पन्न बनाउने दिशातिर हामीले यदि काम गर्न सक्यौँ भनेदेखि चाहिँ वास्तवमा यो संविधान सार्थक भएको अर्थ लाग्नेछ। र मलाई लाग्छ कि अब हामी न्यायालयमा जब अपेक्षा गरेर आउँछन् सेवाग्राहीहरू, अब अहिले हामीले वास्तवमा न्यायालयमा आउने सेवाग्राहीहरूलाई उहाँहरूप्रति गरिने व्यवहारदेखि लिएर उहाँहरूलाई दिइने सुविधाहरूदेखि लिएर उहाँहरूका लागि चाहिँ मतलब के भन्दाखेरि हामीले सेवा लिन आउँदाखेरि चाहिँ मतलब के भने दिनुपर्ने जुन सुविधाहरू छन् ती सुविधाहरूसँग समेत अब चाहिँ मतलब के भने हाम्रा कार्यहरू, हामीले निर्वाह गरेका भूमिकाहरू वास्तवमा कति निष्पक्ष ढङ्गले हामीले निर्वाह गरिरहेका छौँ, कति चाहिँ मतलब के भने स्वतन्त्र ढङ्गले हामी निर्वाह गरिरहेका छौँ भन्ने कुरा चाहिँ वास्तवमा त्यो एउटा मूल्याङ्कनको आधार बन्न सक्दछ। त्यसकारणले हामीले सबै पक्षहरू अहिले हामीले गर्दाखेरि अब अहिले नयाँ निर्माण गर्ने हाम्रा हरेक संरचनाहरूमा अपाङ्ग मैत्रीदेखि लिएर लैङ्गिक मैत्रीदेखि लिएर अनि सेवाग्राहीहरूलाई चाहिँ मतलब के भन्दाखेरि जुन बच्चाहरूको चाहिँ हितको लागि चाहिँ देखि लिएर यी सबै व्यवस्थापन अहिले गर्नुपर्ने हाम्रो काँधभित्र पनि आएको छ, अदालतको काँधभित्र पनि आएको छ र अदालतले वास्तवमा त्यो खालको बनाउनु पर्ने छ। तर अब हामी यही कास्की जिल्ला अदालतकै कुरा गर्दा कास्की जिल्ला अदालत 21 सालको भवनबाट हामी सञ्चालन गरिरहेको अवस्थामा छौँ। यसलाई आधुनिकीकरण गर्नुपर्ने, अहिलेको माग अनुसार चाहिँ लानुपर्ने अवस्थाहरूको विद्यमानता पनि छ, जुन कुरामा वास्तवमा हाम्रो उपमेयरज्यूले पनि चाहिँ मतलब के भने प्रतिबद्धता जनाउनु भएको छ कि अदालतको लागि आवश्यक पर्ने जग्गा चाहिँ हामी उपलब्ध गराउनको लागि एकदम तत्पर छौँ भन्नुभएको छ। म वास्तवमा उहाँप्रति पनि एकदम आभार प्रकट गर्न चाहन्छु कि नगरपालिकाले यसलाई सकारात्मक ढङ्गले लिएको छ र उहाँहरूले ती कुराहरू गर्नुहुनेछ भन्ने पनि मलाई लाग्छ र अदालतलाई सुविधा सम्पन्न, भौतिक साधन सम्पन्न बनाउने कुरामा प्रत्येक तहको सरकारको चाहिँ मतलब के भने उत्तिकै सहयोगी भावना रहनुपर्छ र रहने पनि छ, रहँदै आएको पनि छ भन्ने कुराहरू पनि म यहाँहरूसँग राख्न चाहन्छु। र यसरी हामी एउटा सहकार्यको वातावरण निर्माण गरेर हामीले आफ्ना सीमाभित्र रहेर हामी शक्ति पृथकीकरण र शक्ति सन्तुलन यी दुईटै कुरालाई हेरेरै हामी अगाडि बढ्नुपर्ने, चल्नुपर्ने अवस्थाहरू चाहिँ छन्। त्यसो भएको हुनाले गर्दाखेरि हामीले त्यो कुराहरू गरिरहँदा, कुनै भौतिक सुविधाहरू लिइरहँदा, भौतिक सुविधाहरू दिइरहँदा फेरि पनि हामीले चाहिँ त्यो स्वतन्त्रताको मर्मलाई ध्यानमा राखेर, त्यो स्वतन्त्रताको मर्मलाई टेकेर हेरेर मात्रै चाहिँ मतलब के भने हामी त्यसलाई ग्रहण पनि गर्छौँ र त्यसलाई चाहिँ मतलब के भने उपयोग पनि गर्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीलाई लाग्छ कि यी सबै कुराहरूलाई ध्यान दिनुपर्नेछ र आउने सेवाग्राहीहरूलाई सन्तुष्टि दिलाउने भनेको हामीले वास्तवमा कति निष्पक्ष न्याय प्रदान गर्न सक्छौँ, हामीले सबै पक्षहरूप्रति कति समानताको दृष्टिकोण अपनाउन सक्छौँ र हामीले चाहिँ मतलब के भने कहीँबाट पनि अलिकति पनि चाहिँ मतलब के भन्दाखेरि चाहिँ पूर्वाग्रहको चाहिँ मतलब के भने कसैप्रति आग्रह र पूर्वाग्रह राखेर काम गरेको छ कि भन्ने शङ्का उत्पन्न हुने अलिकति पनि वातावरण हामी दिँदैनौँ। यदि त्यस्तो खालले हामी न्याय सम्पादन गर्न लाग्यौँ, न्याय सम्पादन गऱ्यौँ भनेदेखि मलाई लाग्छ कि कुनै पनि समस्याहरू यहाँ आउने छैनन् र हरेकले सन्तुष्टि लिएर जाने, कम्तीमा हामीले दिएको कार्य, हामीले दिएको निर्णय यस्तो निर्णय होस् कि जुन निर्णय चाहिँ वास्तवमा कानुनमा आधारित छ, जुन निर्णय प्रमाणमा आधारित छ र जुन निर्णय मूल्य र मान्यतामा आधारित छ र हामीले अलिकति पनि न्यायमा विचलन गरेका छैनौँ भन्ने यदि हामीले चाहिँ मतलब के भने देख्न सक्यौँ भनेदेखि चाहिँ नि वास्तवमा हाम्रो उद्देश्य के हुनुपर्छ भने हार्नेले पनि चित्त बुझाएर जाओस् कि वास्तवमा मेरै कमजोरी रहेछ भनेर भन्ने स्थितिमा चाहिँ हामीले पुर्याउन सकौँ। यदि हामी त्यो सक्यौँ भने संविधानले दिएको दायित्व हामीले निर्वाह गरेको ठहर्नेछ र आजको स‌ंविधान दिवसको चाहिँ मतलब के भन्दाखेरि यो जुन कार्यक्रम छ, यो कार्यक्रमले त्यही प्रेरणा देओस्, त्यही अनुरूप चाहिँ हाम्रो न्यायालयलाई पनि चाहिँ त्यो प्रेरणा चाहिँ देओस् कि त्यसरी नै हामी कार्य सम्पन्न गर्न सकौँ र अरूले पनि न्यायालयलाई त्यही ढङ्गले चाहिँ हेर्ने एउटा वातावरण निर्माण हुन सकोस् र सबैको सहकार्यबाट चाहिँ हामी एउटा न्याय प्रशासनलाई एकदम चुस्त दुरुस्त बनाएर संविधानवाद र कानुनी शासनको सिद्धान्तलाई चाहिँ एकदमै चाहिँ बढी नै अभिवृद्धि गरेर चाहिँ लिएर जान सकियोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस्।